नमस्कार। भायोलिन ट्युनको सम्बन्धमा म केही बोल्न गइरहेको छु। भायोलिन ट्युनिङ कसरी गर्ने, बिना ट्युनिङ नगरिकन भायोलिन बज्न असम्भव हुन्छ। तार मिलाउनु पर्छ। तार मिलाउने धेरै प्रक्रियाहरू छन्। त्यसमध्ये मैले एक प्रक्रिया, पहिलो प्रक्रिया मैले यहाँ सिकाउँदैछु, जुन चाहिँ हामीले नेपालीमा भन्नुपर्दाखेरि प सा प सा, यानि जी स्ट्रिङलाई प मन्द्र प भन्छ यसलाई, जी स्ट्रिङलाई मन्द्र प, अनि डी स्ट्रिङलाई सा भन्छ, अनि यो माथिल्लो प, अनि फेरि यो सा, तिनवटा मन्द्र सप्तक, मध्य सप्तक र तार सप्तक, तिनवटा सप्तक हामीले युज गर्छौँ। यो पञ्चमभन्दा तलतिर हामीले प सा प सामा प्रयोग गर्न सक्दैनौँ, पञ्चमभन्दा तलतिर स्वर बज्दैन। यो प सा प सा, अनि ए जी स्ट्रिङलाई हामीले ए स्केलमा मिलाउँछौँ, अनि डी स्ट्रिङलाई डीमै मिलाउँछौँ, अनि ए स्ट्रिङलाई एमै मिलाउँछौँ, अनि डी यो ई स्ट्रिङलाई फेरि डीमा मिलाउँछौँ हाई स्केलमा। है, सुन्नुहोस् यसलाई। यो ए भयो, अब डी भयो, ए भयो, यो डी भयो। अनि तिनवटा सप्तक हुन्छन्। तिनवटा सप्तकमा मध्येमा हामीले मन्द्र पायौँ, अनि मध्य सप्तक पायौँ, अनि तार सप्तक। तिनवटा सप्तकमा हामीले यो मन्द्रमा, मध्यमा, यो तार सप्तक, तिनवटा, अनि तिनवटा सप्तक हामीले यसमा मिलाएका छौँ। पञ्चम, षड्ज, पञ्चम अनि षड्ज, यसरी। अनि प, प, सा, प, सा, यसरी मिल्छौँ। यानि अब इङ्ग्लिसमा यसै चिजलाई मैले व्याख्यान गर्दाखेरि यो ए, ए, डी, ए, डी, यसरी। यसमा हामीले तिनवटै सप्तक, जस्तै अब प, ध, नि, सा, यो एक तारमा आयो, एक तारमा आयो। अब यसमा सा रे ग म, यो मन्द्र सप्तकको सा भन्दा पनि हुन्छ, मध्य सप्तकको सा भन्दा पनि हुन्छ। यो तारमा एउटा सा बन्द सा आयो, यो बन्द सा आयो है। यतातिर ओपन सा, open string, D open string, यो पनि सा नै हो। यो सा रे ग म। अब यो अर्को ए स्ट्रिङ प ध नि सा, यसरी भयो। अब डीमा सा रे ग म, यसरी के आयो? यो ए स्ट्रिङमा प ध नि सा, हामी प ध नि सा चारवटा स्वर प्राप्त गऱ्यौँ। फेरि डीमा साबाटै सुरु हुन्छ, सा रे ग म, चारवटा ल्यायौँ। अब पबाट फेरि सेम प प ध नि सा, अब फेरि अर्को सा रे ग म, चार चारवटा स्वर हामीले अहिले सिक्यौँ। यसमा अब कसरी ट्युन, कसरी सारेगम बजाउने म अर्को उसमा बताउँछु। कसरी ट्युन गर्ने भन्ने कुरो अब पर्फेक्ट रूपमा बुझ्नु होला। यो ए जी स्ट्रिङ एमा मिलाउने, डी स्ट्रिङ डीमा मिलाउने, ए स्ट्रिङ एमा मिलाउने, ई स्ट्रिङ डीमा मिलाउने। धन्यवाद।